अब अहिले फेरि बालेन शाहले राजा ल्याउने तयारी गरे भन्ने चर्चा हुन थालेको छ। प्रचण्डले जुन किसिमले हिजो बालेन शाहलाई चेतावनी दिए, यदि बालेन शाहले राजा ल्याउने तयारी गरे भने हामी सशक्त प्रतिवाद गर्न तयार छौँ भन्ने कुरा गरे। प्रचण्डलाई कहीँ न कहीँ यो सुइको पाएरै यो भनेका होलान्। र अब बालेन शाहको अहिलेकै त्यो संविधान संशोधनको कार्यदलको जुन अध्यक्ष असीम शाहले पनि संविधानमा रहने गरी राजा आउँदैमा केही पनि फरक पर्दैन भनेर हिजो मात्रै भने। यो हिसाबले हेर्दाखेरिमा कतै राजा ल्याउने सम्भावना छैन, बालेन शाहले संविधान संशोधन गरेर संवैधानिक राजा ल्याउने तयारी पो गरिरहेछ कि क्या हो भन्ने प्रश्न उठेको छ। अस्ति राष्ट्रपतिलाई त्यो नकआउट गरेको कुराले पनि यो कुरालाई थप प्रमाणित गरेछ। कसरी हेर्नु भएको छ, बालेन शाहले साँच्चीकै राजा ल्याउन खोज्या हो त अब?
होइन, राज संस्था चाहिँ जरुरी हुन सक्छ भनेर म पनि भन्दैछु नि त। यस्तो विभिन्न किसिमको बेमेल र दुश्मनी भएको देशमा हाम्रो संस्कृति, सभ्यता, आस्थामाथि प्रहार भएको बेलामा राज संस्था एउटा बान्ने एउटा धागो हुन सक्छ। किनभने राज संस्था अब आउँदाखेरि ऊ पोलिटिक्समा हुँदैन। उसको काम के हो भने हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर त्यसैमा 3 करोड नेपालीलाई एक सूत्रमा बाँध्ने संस्था चाहिँ राज संस्थाभन्दा उपयुक्त अर्को हुन सक्दैन। त्यो त हाम्रो कार्यक्रममा हामी एक वर्षदेखि त्यो त भनिराखेको छौँ नि।
हो।
राज संस्था चाहिँ आयो भने ठिक छ, राजा मात्रै आयो भने त्यो चाहिँ ठिक छैन क्या।
त्यो त ल्याउनु त राज संस्था नै होला, अब संवैधानिक भनेपछि त्यही नै हो।
हो,
यो यसरी राज संस्था लिएर आउने कुरा गर्दै गर्दाखेरिमा फेरि प्रचण्डलाई किन यति धेरै रिस उठेको? संविधान सम्बन्धै 2/3 पुर्याएर संविधान संशोधन गर्यो भने त त्यो पनि अधिकारै हो। किन चाहिँ प्रचण्डलाई रिस उठेर यदि राजा ल्याउने तयारी गर्यो भने हामी सशक्त प्रतिवाद गर्छौँ, सरकारको यो तयारी, यो सरकारको पारा राम्रो देखिएन, अब हामी प्रतिवाद गर्छौँ भनेर हिजो प्रचण्डले चेतावनी दिए। फेरि बालेनलाई
होइन, गरे हुन्छ, प्रचण्डले गरे हुन्छ, अर्कोले गरे हुन्छ, जसले गरे पनि हुन्छ। तर यसरी परिवर्तन ल्यायो भने 12 बुँदेको चाहिँ अन्त हुन्छ, त्यो जरुरी छ।
अन्त हुन्छ।
यो बिख हो हाम्रो नेपालमा, त्यसको त्यो बिख छरिराखेका छन् प्रचण्ड र ओलीहरूले। हगि यो भन्नु मलाई चाहिँ मन लाग्दैन, किनभने दुवैजनासँग पर्सनली मेरो राम्रो रिलेसन छ हगि।
हो।
तर राष्ट्र पहिले हो नि त, राष्ट्र सिद्धिन आँटिसक्यो। आज 2/3 मत पाउँदाखेरि पनि यहाँ एकता कायम हुन सकेको छैन। त्यसको एउटै कारण हो। त्यो कारण के हो भनेदेखि हाम्रो प्रधानमन्त्री जनताबाट टाढा बसेका छन्, जनताले उनको दर्शन पनि पाउँदैनन्, होइन?
हो।
त्यो चिज र अलिकता अरू सबै चिज ठिक भए तापनि मान्छेले बेला मौकामा, नेताले बेला बेलामा आएर जनताको हिम्मत बढाउने, जनताको आश कायम राखिदिने, जनतालाई चित्त बुझाइदिने काम त्यो व्यक्तिगत तरिकाले हुन्छ। त्यसमा मानवता हुन्छ, त्यसमा आत्मीयता हुन्छ, त्यसमा मान्छेले चाहिँ विश्वास गर्छ। यो सोसल मिडियाले मानवतालाई एकता गर्दैन, यो चाहिँ कसैले पनि नसम्झिनु, होइन? त्यसकारण यो गलत चिज भइराखेको छ। यो सोसल मिडिया कनेक्टिभिटीको लागि, छिटो गर्नको लागि, कुरा पुर्याउन गर्नको लागि हो।
सूचना छिटो फैलाउनको लागि।
यो चिज हामीले ज्ञान बढाउनको लागि, शिक्षा बढाउनको लागि, स्वास्थ्य बढाउनको लागि, अरू सामाजिक कुरीतिहरूलाई हटाउनको लागि हामीले युज गर्नुपर्ने हो। अब आउने राज संस्था चाहिँ त्यो दृष्टिकोणमा यो अहिलेको 21औँ सदीको यो टेक्नोलोजी प्रयोग गरेर यहाँको मात्रै होइन कि एकता होइन कि हाम्रो सभ्यता र संस्कृति र आस्था दुनियाँभरि करिब 2.75 अरबमा छ।
हो।
त्यतापट्टि राज संस्था लाग्यो भने नेपालको हित अर्को ठाउँबाट हुँदै हुँदैन। यो 2.75 अरब हाम्रा सनातनी र आस्थामा भएका हिन्दू र बुद्धिस्टहरूको आशीर्वाद र सहयोगले नै हामी उँभो लाग्छौँ। हामीलाई केही चिजको जरुरत पर्दैन।
कता कता बालेन शाहले त्यही नै तयारी गरेको हो कि जस्तो देखिएको छ। यदि साँच्चीकै त्यो प्रचण्डले शङ्का गरे जस्तै, हर्क साम्पाङले शङ्का गरे जस्तै बालेन शाहले साँच्चीकै राजा ल्याउन खोज्या रहेछ भने त बालेन शाहले अहिलेसम्म जे जे गरे त्यो सबै माफ हुन्छ?
त्यसमा मेरो चाहिँ यो हाम्रो राष्ट्रिय सवाल अभियानको चाहिँ पूर्ण सहमति छ र त्यो अरूहरूलाई पनि सम्झाउने, बुझाउने र कन्भिन्स गराउनेमा हाम्रो अभियान लाग्छ, त्यो चाहिँ म भन्दिनँ तयार छु। तर त्यो सँगसँगै प्रधानमन्त्री अगाडि आउनुपर्छ। म प्रधानमन्त्री लुकेर बसेर, कोठाभित्र बसेर प्रचार गर्न जाने होइन। त्यसले सरकारलाई पनि समर्थन आउँछ। यो चिज अहिले 182जना जुन सदस्यहरू छन्, सांसदहरू, अरू कार्यकर्ताहरू छन्, केन्द्रीय कमिटीका छन्, सैकडौँ हजारौँ लाखौँ पुग्न सक्छ। ती सबैलाई मेरो के चाहिँ सल्लाह हो भनेदेखि यस्तो कन्स्ट्रक्टिभ हिसाबले राज संस्था लिएर आएर पार्टी मास्नलाई होइन, राज संस्थाभित्र प्रचण्डको पनि राजनीतिक हुन सक्छ, पार्टी फस्टाउन सक्छ, उसले आफ्नो नीति चेन्ज गर्नुपर्छ। त्यस्तो बुद्धि प्रचण्डलाई पनि एक दिन पलाइहाल्छ। हेर्नुहोस्, उमेर ढल्किँदैछ।
होइन, अहिले स्थिर भएर शान्त भएको तल अहिलेको व्यवस्थामा साँच्चीकै भन्यो भने दुई तिहाई पनि आयो, आउँदैन आउँदैन भन्थ्यो, आयो। अब त काम गर्न सक्यो भने बालेन शाहहरूले नै सक्ने हो, जे जे गर्न पनि उनीहरूलाई अधिकार छ। अहिलेको व्यवस्था अलिकति अहिले स्थिर भएको छ। फेरि यो स्थिर भएको व्यवस्थामा फेरि ढुङ्गा हानेर किन उथलपुथल गराउने, किन हल्लाउने क्या फेरि राजा ल्याए यदि ल्याउने नै हो भने?
होइन, स्थिरको दुई किसिमको अर्थ हुन्छ अघि। समाजमा स्थिरता मात्रै आएर हुँदैन, समाज चलायमान हुनुपर्छ, स्थिरताबाट अगाडि बढ्नुपर्छ। स्थिरता चाहिँ अगाडि बढ्नको लागि स्थिरता खोजेको हो, जस्ताको तस्तै बसिराख्नको लागि होइन नि त। स्थिरता भनेको राजनीतिमा चाहिँ एकरूपता आउनु पर्यो, जस्तो अहिले राजनीतिमा स्थिरता ल्याउनको लागि दुई तिहाई दिएको हो नि त अघि।
हो हो हो।
यसबाट अगाडि बढ्नु पर्यो। अब के के कमी छ त? हाम्रो देशलाई एकजुट बनाउनको लागि के आवश्यक छ त्यसलाई आधार मानेर पहिले त एकता हुनु पर्यो। एकता नभइकन तपाईँ विकास गर्न सक्नुहुन्न, कुनै रोडा तपाईँले चाहिँ हटाउन सक्नुहुन्न। मेरो सल्लाह के छ भने जब यो डिक्लेयर गर्छन् बालेनले या यो सरकारले गर्यो भनेदेखि त्यस बेला चाहिँ अनि राष्ट्रिय सर्वपक्षीय भेला गर्नु, त्यही हो जनमत। अनि त्यसलाई जनमत जनताबाट अनुमोदित गर्नु, जनमत सङ्ग्रह गराउने। राज संस्थावादीहरू यो बुझेको छैन। जनमत सङ्ग्रह गर्दाखेरि 100% तपाईँलाई चाहिँदैन, होइन? 100% कसैको पनि हुँदैन। मलाई सोध्नुहुन्छ भने त्यही राज परिवारभित्र चाहिँ एक अर्कासँग झगडा गरेर राज संस्था कमजोर भएको हो नि त, होइन?
हो।
त्यो त कमजोरी त आफ्नै परिवारबाट आउँछ नि त,
ल, यो बहस गर्नुभन्दा अगाडि के साँच्चीकै तयारी गरेकै होला त जस्तो भएको छ क्या? किनभने प्रचण्ड किन आत्तिरहेछन् अहिले, शङ्का यो कुराले पनि आइराखेको छ कि।
होइन? त्यो गरेको छ भने मैले भने नि यो सही कदम हो, तर अगाडि आउनुपर्छ अनि यो कदमले बल पाउँछ।
अब बालेन शाह आफै राजा जस्तो बन्न खोजिरहेछन्, नबोली नबोली खोपीको देउता जस्तो भइरहेछन्, अनि उहाँले फेरि के राजा ल्याइदेला भन्ने आश पनि गर्नु एकाथरी फेरि
होइन, तपाईँले कुरा उठाएको, भाइले कुरा उठाएको हुनाले मैले व्याख्या गरेको मात्रै हो, होइन? अब ल्याउँछन् ल्याउँदैनन् उनले जानु, ल्याउँदाखेरिको के चाहिँ फाइदा छ के नोक्सान छ त्यो भनिदिने काम मात्रै मेरो हो नि त।
फाइदा।
अब गर्ने नगर्ने त यो सरकारको हो, बालेनको हो। तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू एउटा चिज जहिले पनि गल्ती गर्नुहुन्छ भाइहरू, यो तपाईँहरूको सरकार हो, यो बालेनको सरकार होइन। तपाईँहरूले अहिले चाहनुभयो भने बालेन अगाडि आउनुपर्छ, त्यो त त्यति तागत छ तपाईँहरूसँग। यो 181सँग बालेन बाहेक 181सँग त्यो तागत छैन नि। तपाईँ यङ जेनेरेसनलाई दिएको हो, यङ जेनेरेसनको प्रतिनिधिको रूपमा 182 जनालाई भोट हालेको हो हाम्रो नेपालीले।
हो।
त्यो चिज न बालेनले बिर्सिनु न तपाईँहरूले बिर्सिनु। एकजना एकपट्टिले बिर्सियो भनेदेखि र अर्कोले चाहिँ त्यसलाई समाति राख्यो भने तपाईँहरूको चाहिँ फेरि एकता सिद्धिन्छ।
अहिले त बालेनले जेनजीको कुरा सुन्छन् र
कसले जेनजी भनेको छु? यङ
यङ जेनेरेसनको कुरा सुन्छन् बालेनले।
नसुनेर सुखै छैन नि, सुखै छैन। तपाईँहरूले आफूभित्रको तागत देख्नु भएकै छैन। तपाईँहरूको तागतले यो परिवर्तन आएको, बालेनको तागतले आएको। बालेनको के तागत, के अरे रविको के तागत होइन।
बालेनको क्रेज,
क्रेज अर्कोले गराइदियो, तपाईँहरूले समर्थन नगरिदिएको भए बालेनले के गर्थ्यो, रविले के गर्थ्यो? अहिले ओली र शेरबहादुरको त 2/3 थियो नि त,
थियो।
के नाप्यो? यहाँ बेसी घमण्ड गऱ्यो भने यही 2/3 गलोपासो हुन्छ। म त भन्दैछु नि, हरेक चिजको सही उपयोग गर्न सक्नुपर्छ। यो 2/3 सही उपयोग बालेनले गरेनन्, रविले गरेनन् भने यसैले नै तपाईँहरूलाई सिद्धाइदिन्छ।
अब बालेन सरकारले गरेको निर्णयमा अदालतले रोक लगाएको कुरा चर्चामा आइराखेको थियो। त्यो भन्सारको 100 रुपियाँभन्दा माथिको सामानलाई कर लिने जुन सरकारको निर्णय थियो त्यसलाई रोकेको भन्ने कुरा आएको थियो हिजो मात्रै, तर त्यो होइन रहेछ। यथार्थ रोकेको चाहिँ रहेनछ सरकारलाई, त्यो चाहिँ समाचारहरू सबै झुटो समाचार रहेछ भन्ने कुरा आयो। रोकेको रहेनछ नि त, त्यहाँ भन्सारमा 100 रुपियाँभन्दा माथिको सामानलाई पनि त कर अहिले पनि लिइराखेको छन्।
कसले तपाईँलाई कसले भन्यो, भाइलाई कसले भन्यो?
अहिले आइसक्यो फेरि समाचारहरू, सबै तथ्य जाँच गर्ने समाचारहरूले झुटो समाचार भन्ने कुरा आयो।
केमा? मैले भाइलाई हिजो के भनेको थियो भने ती के अरे जनकपुर नजिकै
हो।
चुनाव क्षेत्रबाट पहिले जितेका, यो उपेन्द्र यादवको पार्टीको नाम के भन्छ मलाई थाहा छैन, त्यस पार्टीबाट जितेर मन्त्री भएका एकजना भाइले मलाई फोन गरेको थियो। मैले यस विषयमा सोधेको थिएँ, के छ त्यहाँ, के आन्दोलनको स्थिति छ, त्यहाँको उनीहरूको दिनचर्या कसरी चलेको छ त्यहाँका गरिब जनताहरूको भन्दाखेरि अहिले खुला छ दाइ, त्यसकारण अलि राम्रै छ भनेको छ, पाइराखेको छ।
सामान ल्याउन लान पाइराखेको छ।
मलाई लाग्छ अगर सरकारले त्यसलाई वापस लिएको छैन या सर्वोच्चको निर्णयले रोकेको छैन भनेदेखि पनि त्यहाँ आपसी सहमतिमा, त्यहाँ त मान्छे नै छन् नि चेक गर्ने त होइन, त्यहाँ त सोसल मिडिया त छैन चेक गर्ने, हो कि होइन?
हो। हो।
कि त्यहाँ 100 रुपियाँ भन्ने बित्तिकै अटोमेटिकली रोकिने त होइन होला, डिजिटली रोकिने त होइन होला, त्यहाँ मान्छे नै छ।
होइन।
हो, यही चिज मैले भनेको, यो सोसल मिडियाले मानवता सिद्ध्याउँछ, त्यहाँ मानवताले काम गरेको हुनुपर्छ। किनभने उनले भनेको म पत्याउँछु, उनी बोर्डरकैसँग टाँसिएकै चाहिँ के अरे चुनाव क्षेत्रका चाहिँ मान्य हुन् पहिलेका
हो। जो सरकारले त्यो 100 रुपियाँभन्दा माथिकोलाई सामानलाई कर लाग्ने भने पनि त्यहाँको स्थानीयहरूले मिलोमतोमा त्यो भएको छैन, कर लागेको छैन।
छैन। किनभने मान्छेलाई भोकै मरेको त कोही पनि हेर्न चाहँदैन, सक्दैन नि। मानवता त छ नि, एउटा हैवानमा पनि मानवता के अरे अलिकता पनि दया हुन्छ।
हो।
त्यो त्यसको खराबीले, त्यसको क्रूरताले त्यसलाई दबाएको हुन्छ, तर त्यो हरेक आत्मामा हुन्छ। कसैकोमा राम्रो पार्ट बेसी हुन्छ, त्यसले नराम्रोलाई चाहिँ दबाएको हुन्छ। कसैकोमा राम्रो पार्ट बेसी हुन्छ, त्यसले चाहिँ नराम्रो के अरे उसलाई दबाएको हुन्छ, राम्रोलाई दबाएको हुन्छ। तर सबैमा हुन्छ, तपाईँमा पनि राम्रो पार्ट छ, नराम्रो पार्ट छ, ममा पनि छ, भगवान्मा पनि त्यो चिज छ, अरू कुरा छोड्दा।
अब फेरि यो कुरा आउँदै गर्दाखेरिमा बालेन शाहको त भारत भ्रमण टुङ्गो लागेन, अब रवि लामिछाने फेरि जाँदैछ भन्ने कुरा आएको छ भारतमा।
कुनैको खुकुरीले खुकुरी भन्दा कर्दो लाग्ने हुने भयो त। खुकुरीले छिनाउने चिज कर्दोले त रेटर पनि भ्याउँदैन होला।
पटक पटक कुरा आइरहेछ क्या यो अस्ति चुनाव सकिएदेखि नै रवि लामिछाने त जाने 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 भनिरहेको, फेरि अब अहिले
यही चिजको होइन, यही चिज के हो भन्नुहुन्छ भने यो भारतीयतिरबाट पनि यहाँ खेल्छन् होइन, हाम्रा नेताहरू पनि आफ्नो स्वार्थपूर्तिको लागि गएको छ, कोही पनि नेपालको लागि गएको छैन। म त तपाईँलाई लेखेर दिन सक्छु।
आफ्नै राजनीतिक जीवन या आफ्नै जीवनको लागि नै जाने हो जान त।
त्यो गरेर यसलाई आफ्नो पक्षमा, अहिलेको माहौल आफ्नो पक्षमा बनाउन गएको हो। त्यसकारण यहाँ के छ भने जबसम्म त्यागको भावना पूर्ण रूपले आउँदैन, जनताको समस्यालाई अगाडि राखेर सोच्दैन, जस्तो बीपीले भन्नुभएको थियो, कुनै कार्यक्रम बजेट बनाउँदाखेरि त्यो हलो जोतेको किसानको फोटो राखेर गर भनेको थियो होइन। त्यसको मतलब लास्ट मान्छेको विषयमा। अब मैले देखिसकेँ यो पार्टी, यी नेता चाहे भारतीय हुन् चाहे नेपाली हुन्, नेपालका हुन्, यी सबै को सँग उनीहरूले जनताको पूर्ण विश्वास लिन सकेको छैन।
कसको?
एउटा न अर्को दुवै सरकारका होइन।
हो।
अब दुई देशको जनता मिल्नु पर्यो। अब सायद त्यसैको लागि पनि हामी कार्यक्रम सुरु गर्दैछौँ। मैले हिजो पनि भनेको थिएँ भाइको यो हाम्रो कार्यक्रममा। अब हामीले एउटा रिकर्डिङ गरेको थियो, त्यो अलिकता टेक्निकल समस्याले हामीले हिजो प्रसार गर्न सकेनौँ। अब हामी छिटो नै गर्छौँ, एक दुई दिनमा गर्छौँ। र अब people to people contact, people to people development, people to people शासन, अब त्यो किसिमले चाहिँ यिनीहरू सरकार आफ्नै तरिकाले चलाओस्, पार्टी आफ्नै तरिकाले चलाओस्, यिनीहरूको झगडामा परेर जनताले चाहिँ दुःख सहनु नपरोस्, यहाँ प्रगति नरोकियोस्। यहाँ देखिसकेको छ अबको 11 दिनमा होइन, 10 दिनपछि हामी बजेट हेर्छौँ होइन, त्यस बेलामा बजेटमा कुरा गरौँला।
हो।
यसमा यसपालिको बजेटमा जसले जे भने पनि 9 खरब त्यति नै खर्च गर्ने हो भने हामीलाई 9 खरबको हाराहारी ऋण चाहिन्छ, जुन चिज असम्भव छ। त्यो पुऱ्यायो भनेदेखि चाहिँ हामीले चाहिँ बालेनलाई चाहिँ पूजा गरे हुन्छ, त्यो चमत्कार हुन्छ, कसैले नगर्न सकेमा।
अब अहिले बालेन इफेक्ट भनेर चर्चा हुने गर्छ। बालेन सरकार बनेको लगभग 2 महिना जति हुन आँटिसक्यो। यो बिचमा खोइ बालेन इफेक्ट भनेर त्यस्तो परिवर्तन भइसकेको कुरा के छ होला अहिलेको समयमा?
त्यसैले त म भन्दैछु त, आज हामी धेरै 50 कदम अगाडि बढिसक्नुपर्ने थियो, 50 कदम अघि त्यही नभएको हुनाले यहाँ हाम्रो प्रगति, हाम्रो विकास दुईटा आधार छ, एउटा प्रकृति छ, एउटा हाम्रो यहाँको चाहिँ संस्कृति, सभ्यता र आस्था छ।
केही छ उथल पुथल भएको ठाउँ? हो।
यसलाई दुई देशका जनतालाई ले चाहिँ उपयोग एक अर्काको सहयोगले बन्न थाल्यो भनेदेखि हामीलाई सरकार पनि चाहिँदैन। त्यो हाम्रो कार्यक्रममा हुनेछ। सबैले यही राष्ट्रिय सवालमा र भाइकोमा मात्रै हामी सेयर गर्न दिन्छौँ। त्यो दुईटामा हेर्नु, त्यसमा के कमी छ, के सुधार आउँछ त्यो हेर्नु। यो भएको छ। हामीले यो 50 दिनमा को भन्दा बेसी जुन दिन भयो, अहिले भाइले जुन प्रश्न उठाउनु भयो, के देखियो?
हो।
केही देखिएन र त अर्को कदम चाल्नु पर्यो भनेर हामी त
जादुको छडी चल्छ कि क्या हो भन्ने पनि मान्छेलाई लागेको थियो क्या।
त्यही त त्यो दाजुको छ त हेर्नु पर्यो नि त।
चमत्कार गर्छ बालेन शाहले त भन्थे, केही पनि छैन चमत्कार।
अब त्यो 15 गते हेरिन्छ, बजेटबाट देखिन्छ होइन।
बजेटबाट हो देखिने अब चमत्कार।
त्यो चाहिँ के हुन्छ भने मान्छेले तथ्याङ्क उलटपुलट गर्छ। बजेट त भनेको त अङ्कको चिज हो नि, तथ्याङ्क भनेको अङ्कको चिज हो होइन। अङ्कमा तपाईँ शून्य थपिदिनु भयो भनेदेखि 10 गुणा हुन्छ। एकमा एउटा शून्य थप्नु हो भने 10 भयो, दुईमा थप्नु हो भने 20 भयो, 10 गुणा भयो कि भएन? होइन, एउटा अङ्क निकालिदिनुहोस् 10 गुणा कम हुन्छ। यो त आफ्नो हातको कुरा हो नि।
हो।
अनि यही गरेर हामीलाई 35 वर्ष झुकायो कसले? कङ्ग्रेसले, एमाले र प्रचण्डले।
बजेट हेर्दा त पुरानो बजेट पनि एकदमै राम्रै देखिन्थ्यो, राम्रै गर्ने खालको हो कि क्या हो त्यो देखिन्थ्यो।
अनि
बजेटले के फरक पर्छ र?
बजेटले के फरक पर्छ भने यो सरकार कतिको प्र्याग्मेटिक छ। प्र्याग्मेटिक भनेको यथार्थमा उभिएको छ।
नम्बरकोमा मात्रै हो कि यथार्थमा हो भन्ने कुरो?
यथार्थमा उभिनु पर्यो नि। वरिपरिको के समस्या, के वातावरण छ त्यो बुझेको हुनु पर्यो नि। हामी त्यसको केलाउँछौँ नि। अघि त्यो केलाइदिने तपाईँहरू भाइहरू यहाँ तपाईँहरूले अझ बुझ्नु भएको छैन।
विश्वको अर्थ।
म कति तपाईँहरूलाई भन्छु, तपाईँहरू नभइदिएको भए आजको यो परिवर्तन सम्भव थिएन। आज तपाईँहरूले एक मिनट, यो तपाईँको बजेट आज पहिलोपल्ट होला हामीले यो डिस्कस गर्छौँ, एउटा नयाँ दृष्टिकोणबाट हामी गर्छौँ। हामी के गर्छौँ भने अहिलेको 21औं सदीको नेपालमा तपाईँहरू यङ जेनेरेसनको के कन्ट्रिब्युसन हुन सक्छ, कहाँ के छुट्यो त्यो बताइदिने हाम्रो काम हो। सम्भव छ। म पनि हेर्न चाहन्छु कि जे चिज मैले देखेको छु, जे चिज मैले सोचेको छु, यो बजेटमा आउँछ कि आउँदैन। म त यो भन्ने मान्छे हुँ, हामीलाई सरकार नभइकन पनि नेपाल विकास गर्न सकिन्छ, हरेक जनता आत्मनिर्भर हुन सक्छ। त्यही चिजको कार्यक्रम भारतका जनता र नेपालका जनतालाई बुझाउनको लागि हामीले एक वर्षभन्दा बेसी राष्ट्रिय सवालबाट तीनटा चिज बुझाउन कोसिस गरेँ। एउटा, राजनीति गर्नको लागि तपाईँले राजनीति गरिराख्नु, राजनीतिमा जानै पर्दैन। राजनीति बुझ्यो भनेदेखि राजनीतिक आफै स्वच्छ हुन्छ। यो चुनावमा जनताले राजनीति बुझे, के बुझे भनेदेखि बहुमत दिनु पर्दो रहेछ, गठबन्धनले सरकार चल्न सक्दो रहेछ, त्यो बुझ्यो। अर्को चिज के बुझ्यो यो चुनावको दरमियानमा भनेदेखि 2/3 भएन भनेदेखि पुरानो व्यवस्था, पुरानो संविधान, पुरानो कानुन फेर्न नसकिकन देश अगाडि बढ्दैन भनेर 2/3 दिएको।
अब अहिलेको जुन हाम्रो सरकार, हाम्रो बालेन शाह प्रधानमन्त्रीको रवैया, अहिलेको यो पारा हेर्दा मोदीको रियाक्सन अब के हुनेवाला छ? मोदीले कसरी हेर्दा होला अहिलेको हाम्रो सरकारलाई?
मोदीले त वास्तै गरेको छैन, गरेको छैन।
वास्ता गरेको छैन।
उसलाई के थाहा छ भने उसको अब नेपालसँग सम्बन्ध राख्नुभन्दा चाइनासँग राम्रो सम्बन्ध भइदियो भने उसले नि नेपाल आफै तह लाग्छ भन्ने उसलाई थाहा छ।
भनेपछि नेपाललाई अहिले गनेकै छैन मोदीले,
बालेनलाई गनेको छैन, छैन, छैन।
बालेनलाई गनेको छैन मोदीले।
यो गलत जुन चिज भइरहेको छ अहिले, मलाई कति आरआइपी आउने होला, तर वास्तविक स्थिति यो हो। गनेको भए अहिले कहाँ कुदिराखेको छ मोदी? छ भारतमा? छैन नि, होइन?
छैन, छैन, हो।
4 दिनमा 5वटा स्टेट घुम जाँदैछ, 3टा त भ्याइसक्यो। अब एक दिनमा 2टा गरेर पर्सि फर्किँदै, भोलि फर्किँदैछ। मान्छे त्यसरी कुद्छन् नि,
नेपाल यदि चाहिएको थियो भने त बालेन शाह सल्लाह गर्थ्यो होला, कुरा गर्थ्यो।
आइहाल्छ होइन? 10वटा तरिका छ, 10वटा तरिका छ। यो के हो भनेदेखि यो के भयो र यो तपाईँको खोलाको माछा पो बगेर तल जान्छ त। त्यो पोखरीको माछा त कि अर्काले चोर्नु पर्यो, होइन भने पोखरीभन्दा बाहिर त जाँदैन। आज मारे पनि भयो, भोलि मारे पनि भयो। खोलाको माछा पो माथिबाट तल आउँछ त, त्यसलाई ती थुनेर चाहिँ अनि पानी सुकाउनु पर्यो कि परेन?
टाढाको देउता कर्साको भूत गरे हो कि मोदीले बालेनलाई, आफ्नै छिमेकीलाई चाहिँ झनै।
होइन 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 होइन। यो कस्तो भयो भनेदेखि उनीहरूले जे चिज सोचेको थियो त्यो चिज भएन। अब नेपाली कुरामा भनौँ भने हामी नेपालीलाई चाहिँ, भारतीयहरूलाई त परेको छैन, मन परेको केटो जेठाजु पर्यो।
नेपालीलाई बालेन शाह,
नेपालीलाई चाहिँ। अगर यो अगाडि आएनन् भने अझै टाइम छ।
बालेनसँग भारतले चाहिँ के एक्सपेक्ट गरेको थियो
एउटै चिज
जो पुरा हुन सकेन?
शान्ति र स्थिरता खोजेको थियो।
अहिले शान्ति नै त छ नि, केही तनाव भएको छ र बोर्डरतिर?
के शान्ति छ, स्थिरता के छ? अहिले अमेरिका आउँछ भन्ने डर छ, चाइनाले एट्याक गर्छ भन्ने डर छ, टिओबीले यहाँ फ्री ह्यान्ड पाउँछ भन्ने डर छ, छ कि छैन? सुशीलाकै टाइममा हो कि होइन? चाइनाले कति झपाड्यो, सुशीलाकै टाइममा टिओबीलाई रोग भन्यो। त्यति मात्रै किन नि, विद्या भण्डारी राष्ट्रपति हुँदा सी आउँदाखेरि के भनेको थियो? नेपालबाट कसैले पनि हाम्रो देशमा अहित चाह्यो भने त्यसको हड्डीको हामी धुलो बनाइदिन्छौँ भने, त्यो हड्डीकै धुलो बनाइदिन्छौँ भनेको थियो। चाइना के त्यही सी छ नि त्यहाँ।
हो।
अनि यहाँबाट चाहिँ यो सरकारले अमेरिकासँग लागेर चाहिँ टिओबी गरेर चाहिँ टिबेटको चाहिँ फ्री टिबेटको चाहिँ आन्दोलन यहाँबाट गर्न दियो भने बालेन त हड्डी पनि होइन, उनी त चटनी भएर निकालिदिन्छ सीले। एकतिरबाट सीले त्यो जाँतोमा सी हुन्छ, अर्कोतिर तल चाहिँ भारत हुन्छ, चेपिदिन्छ नि। के छ यिनीहरूको तागत भनेको? जसले आफ्नो जनतासँग सम्पर्कमा गर्दैन त्यसको तागत हुन्छ। यो गलत काम गर्दै हुनुहुन्छ तपाईँहरू यङ जेनेरेसन। तपाईँहरूको यो गल्तीले कहीँ सारा नेपालीले चाहिँ बोक्नुपर्छ।
शङ्का परेको छ कि परेको छैन अहिले जस्तो छिमेकी राष्ट्रहरू भारतको मोदीलाई, सीलाई बालेनले हाम्रो विरुद्धमा केही गर्न सक्छ भन्ने शङ्का परेको छ कि परेको छैन?
मोदीले टेरेकै छैन, मोदीले टेरेकै छैन। त्यो गर्यो भने कन्ट्रोल गर्न सक्ने उनीहरूसँग क्षमता छ। त्यो पहिलेको चाइना र पहिलेको भारत छैन जो चाहिँ यहाँ अमेरिका आएर खेल्ने बित्तिकै चुरचुर हुने छैन। अमेरिका नेपालमा टेक्नुभन्दा पहिले मलाई के हुन्छ त्यो सोध्छ अनि मात्रै आउँछ यहाँ। त्यो त हामीले गर्ने होइन, दुइटै छिमेकीले गर्छ।
त्यसरी भू राजनीतिक कनेक्सनमा बाँधिया छ नेपाल, बालेन शाह त्यसरी बाँधिया छ।
हामी त्यस्तो ठाउँमा छौँ। तपाईँलाई थाहा छ त्यो यो के भन्छन्, एउटा हुन्छ क्या एपेन्डिसाइटिस होइन, त्यसको शरीरमा कुनै काम छैन, त्यही पनि छ।
हो हो हो, काम छैन।
त्यसले के गर्छ भने त्यो फुटिदियो भने मान्छे मर्छ पनि, हो कि होइन?
हो,
नेपाल त्यस्तो त्यो छ बिचमा गर्नुहुन्छ के होइन? मालदिप्स भएको भए, श्रीलङ्का भइदिएको भए, बङ्गलादेशै भइदिएको भए पनि त्यति हामीलाई खतरा थिएन। यो फुट्छ कि भन्ने डर छ चाइना र भारतलाई, फुट्न दिँदैन, बरु काटेर फालिदिन्छ, फुट्न दिँदैन।
नेपाल भारत र चाइनाको लागि घाँडो भयो त।
किन घाँडो भएको छ भनेदेखि मैले कति भन्नु होइन, अब करिब 7 महिनाभन्दा 8 महिना भइसक्यो होला, सुशीलाजीले मोदीसँग कुरा गरेर, मोदीले भिडियो कल गरेर ऊ गरेको के अरे बधाई दिएको, शुभकामना दिएको, आफ्नो समर्थन जनाएको।
हो,
के को लागि के थियो भने एउटै चिज थियो, शान्ति र स्थिरता।
शान्ति र स्थिरता।
त्यसो भनेको तिमीहरूले गर्नुपर्ने यति मात्रै हो, अरू केही गर्नु पर्दैन। त्यसको लागि तिमीहरूले गरेनौ भने यहाँ शान्ति र स्थिरता ल्याउन हामी जे पनि गर्न सक्छौँ भनेको थियो। त्यसपछि जब यो सरकार बन्ने भयो होइन, बालेन सभापति थिए, हुनेवाला प्रधानमन्त्री भनेर घोषणा गरिसकेपछि मोदीले पर्सनली, योभन्दा ठुलो इज्जत केही हुन्छ, मोदीले पर्सनली फोन गरेको थियो बालेनलाई र रविलाई। के भनेको थियो? त्यही चिज दोहोऱ्याएको थियो, शान्ति र स्थिरताको लागि अखण्ड समर्थन छ भने।
त्यो त पर्सनल्ली फोन गर्यो भनेर त बालेन हौसिएर मोदीलाई टेर्न छोड्यो नि, ठुलो पल्ट्यो त्यसपछि।
त्यही त अब त होइन, मूर्खदेखि त दैव पनि डराउँछ भन्छ नि, अब फेरि मूर्ख भन्यो भनेको कुरा होइन, उनको व्यवहार त्यस्तो भयो।
आफूलाई इज्जत कसैले गरेको इज्जत त राख्न जान्नु पर्दछ,
इज्जत गर्यो भने त्यो व्यक्तिलाई सामान्य सोच दिने बानी रहेछ भनेपछि बालेनको भनेपछि।
होइन? तपाईँ एउटा कुरा भन्नुहोस् भाइ, भाइहरू मसँग सङ्गत गरेको एक वर्ष भइसक्यो होइन?
हो।
तपाईँलाई म आफ्नै छोरा नाति सम्झिन्छु। तपाईँहरू यहाँ आउँदाखेरि मलाई पनि त्यही इज्जत दिनुहुन्छ। मलाई लाग्छ तपाईँले सैकडौँसँग इन्टरभ्यू लिइसक्नुभयो होला, तर त्यहाँ तपाईँहरू प्रोफेसनल्ली जानुहुन्छ अघि। तपाईँको र मेरो बेग्लै सम्बन्ध छ, किनभने मैले तपाईँलाई इज्जत गरिदिएको छु, तपाईँले मलाई त्यसको चाहिँ रिस्पोन्ड गरेको छ।
हो।
तपाईँभन्दा म धेरै जेठो हुँ, धेरै अनुभवी हुँ, धेरै बुढो हुँ, धेरै मेरा सोसल कन्ट्याक्ट्सहरू छ, त्यही पनि म तपाईँलाई चाहिँ तिमी भन्न सक्थेँ नि त, नाति सरह हो नि। तर के भनेदेखि म बाहिर चाहिँ तिमी भन्छु माया गरेर, यहाँ त मैले इज्जत गर्नु पर्यो नि। अनि यो श्याम बुढोले मलाई तपाईँ भनेर के अरे इज्जत गर्यो, म चाहिँ श्याम बुढोभन्दा ठुलो, म नभइकन श्याम बुढो चल्दैन भन्न थाल्यो भनेदेखि त भाइकै पतन हुन्छ।
रेस्पेक्ट गर्छ भनेर मैले इज्जत गरेँ।
त्यही चिज भएको हो भन्ने त्यही हो कुरा।
बालेनको अहिले त्यही हो हालत।
अहिले भाइले भनेको अनुसार त्यो हो भने।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा आज इन्ट्रेस्टिङ नोटमै हाम्रो अन्त भएको छ होइन। अब हामी एउटा नयाँ अध्यायमा जाँदैछौँ, त्यो पनि अघि भनिसक्यौँ। अहिलेसम्म राष्ट्रिय सवालले देश चिन्नुपर्छ, नेताले भू राजनीति बुझ्नुपर्छ, देशमा एकता कायम गराउनको लागि सभ्यता, आस्था र संस्कृति चाहिन्छ भन्ने हाम्रो मान्यता हो। त्यसैलाई हामीले चाहिँ अभियानको रूपमा लिएको थियौँ। अब दुई देश भारत र चाहिँ नेपालका जनताले अगाडि नसरिकन यो विकास पनि नहुने भयो, यो मनमुटाव पनि नहट्ने भयो। त्यसको लागि पनि हामी सँगै हुन्छौँ, हाम्रो अभियान हुन्छ। हाम्रो राष्ट्रिय सवालको अभियानलाई सहयोग गर्नको लागि हामीले QR code जारी गरेका छौँ। हाम्रा रेगुलर दाताहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो धन्यवाद छ, नाम लिइराख्नु पर्दैन होला। अरूहरूले पनि हाम्रो अभियान वास्तविक देशलाई चाहिने हो भने जोडिनुहुन्छ भन्ने आशा गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद।